यसरी खाँदो रहेछ है, हेर्नु।
के गर्दैन त्यहाँ म कि भरिभरि बोलेको यस्तो खालको बुहारीहरू छ अन्त के।
Hello, good morning, welcome back to my channel. फेरि पनि हजुरको अघि प्रभा देवान प्रभा 25 मा आइसकेको छ विथ मिठो मुस्कानको साथमा। साथीहरू, बिहान बिहानै सुरु गरिरहेको छु भ्लग मैले। आज नभनेको पनि 7:30 त भयो, 7:30 भयो। म 7 बजीतिर उठेको, उठेर वासरुम ससरुम गइकन चाहिँ मुख पनि नधुइछु, सिधै भ्लग सुरु गरिदिइहालेको होइन। अहिले भ्याउँदैन, ढिलो हुन्छ भनेर होइन, किन भन्दाखेरि आज पनि म कहीँ जाँदैछु नि त होइन, कहीँ जाँदैछु नि त। अन्त त्यो पनि तपाईँहरूलाई हजुरहरूलाई अपडेट गर्दै जान्छु कहाँ जाँदैछु भनेर, स्टे ट्युन होइन। अनि अहिले भन्नुपर्दाखेरि चाहिँ म कहाँ बसिरहेको छु देख्नुहुँदैछ, म सुँगुरको खोरको छेउमा बसिरहेको छु। हजुरहरूलाई भनेको थिएँ मैले अगाडिको भ्लगमा पनि सुँगुरको खोरको अपडेट दिन्छु भनेर, त्यो दिनु पाइनँ होइन, सो सरी। किन भन्दाखेरि चाहिँ सानो काम लिएर चाहिँ म र भाउजू हिजोको भ्लगमा चाहिँ हामी दार्जिलिङ गएको थिएँ। अनि त्यस्तो राम्रो भ्लग गर्नु पाइनँ क्या। अब मलाई हुन्छ नि बाहिरतिर बजारतिर फेरि ए गर्नु अलिकति कुनै कस्तो अप्ठ्यारो खालके फिल हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले भ्लग त्यस्तो राम्रो भएन। हिजो बजार गएको थिएँ हामी, अलिअलि काम थियो, काम गरेर अलिअलि घुमेको त्योहरू नै हालेको थिएँ होइन। त्यस्तो राम्रोसँगले भ्लग बनाउनु पाइनँ, सेटिस्फाई भएन क्या मलाई त, हालौँ कि नहालौँ हुँदै थियो। तर पनि अब डेली हाल्दैछु, हाल्दै गर्दाखेरि चाहिँ अब हजुरहरूले पर्खिनुहुन्छ होला भनेर चाहिँ मैले हालेको होइन। अनि त्यही हो, सुँगुरको खोर देखाउँछु हेर्नुहोस् ल तपाईँहरूलाई। सो हाम्रो सुँगुरको गाडी करायो कस्तो। सुँगुरको खोर चाहिँ मामाले चाहिँ खासमा एउटा मात्रै बनाउनु खोज्नु भएको थियो अरे, तर ठुलो भयो अरे नि त। अनि चाहिँ अब पछि ल्याएर यता पनि हाल्छु भन्नुहुँदैछ, हेरौँ। अन्त अहिले फिलहाल चाहिँ यतिको छ। ए हाम्रो सुँगुर, हे हे, हेलो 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 हेलो, यो केटा हो कि केटी हो? हेलो सुँगुर, हेलो सुँगुर। सानो बडे बच्चा छ के। अहिले छप्पर चाहिँ यस्तो गरिराख्नु भएको छ, छत चाहिँ सुँगुरको हो, तर सुँगुर चाहिँ बस्ने भयो। हाम्रो घरमा चाहिँ बिहान बिहान यतिको हतार हुँदै गरेको हुन्छ हो। किन अत्तालेको अत्तालेको न कमानमा जानुपर्छ,
हो पुरा पुरा तलाउँछौँ। हो नि, अहिले यतिको काम भ्याएन के के गर्नुपर्छ।
न कमान जानुपर्छ साथीहरू, न कहाँ जानुपर्छ हो। हेर्नु न, यस्तो डरलाग्दो अत्तालिन्छ, अत्तालेर अत्तालेर अत्तालेर। भाउजू चाहिँ मुमालाई चिया दिनु जानुहुँदैछ। किन अत्तालेको अत्तालेको यतिको हतार चाहिँ हुन्छ है बिहान बिहानै।
यहाँ यति बेला आएको भए
हेर्नु
भरे 10 बजीतिर खुवाउँछ यिनीहरूले खाजा।
न स्कुल जानु परोस् न काममा जानु पर्यो हो। आम्बो, अत्तालेको अत्तालेकै अत्तालेको अत्तालेकै।
12तिर भात दिन्छ।
सेन्टर पनि यी छेउमा छ माइजूको हो, तर पनि त कुन त नि किन अत्तालेको अत्तालेको। साथीहरू बिहान बिहान चिनीको चिया बनाउँदैछ है हाम्रो घरमा चाहिँ, चिनीको चिया बनाउँदैछ है बिहान बिहानै हल्ला गरिदिनु गौठालाई।
हाम्रो गाउँमा घरमा तिनीहरूले ओट्स बनाउँदैछ भन्छ।
मुमाको लागि चाहिँ माइजूले ओट्स बनाइदिनु हुँदैछ। के ल्याउनु? के बिगी powder? Good morning, good morning मामा।
बिगी पाउडर ल्याऊ। Good morning, good morning, good morning,
बिगी powder बनाउने आयो,
उयो ल्याउ न बिगी पाउडर हो हात धुने।
कहाँ छ बिगी पाउडर? आदुल ए उयो दिनुहोस् न, उयो ह्यान्ड वास, ह्यान्ड वास भन्नु न अन्त, बिगी पाउडर पाउनु अरे फेरि।
किन हालिँदैन?
हेर मासु खटखटहरू नखानेलाई कस्तो हुन्छ यहाँ हेर।
नुन हाल्छ।
मासु राखेर
दामी बनाउनु भएछ त सुँगुर खोर।
सुँगुरको
छप्पर चाहिँ त्यस्तै हो,
के अरे सुँगुरको छाला के साह्रो मोटो रहेछ, जुत्ताहरू बनाउनु हुन्छ जुत्ताहरू।
के बनाउनुहुन्छ? अनि सुँगुरको खोर छप्पर चाहिँ त्यस्तै हुन्छ अब।
के
छप्पर ठुलो हुन्जेलसम्म छप्पर त्यस्तै हुन्छ सुँगुरको
एउटा आउँछ जस्तो
छप्पर। त्यो चाहिँ अलिक दिन लाग्छ टाइम।
लाग्दैन
कहिले गर्नुहुन्छ त्यो चाहिँ?
आज
ए आज गर्छ त्यो चाहिँ? ए कम्प्लिट भएको छैन रहेछ त अन्त, अझै
हुन्छ नि।
ठुलो भएछ तर मामा सुँगुर खोर।
सुँगुर खोर ठुलो भएछ भन्नु न।
यो
लु हाम्रो घरमा हिजो आएको अरे यो चाहिँ।
लक्ष्मी हो। पछि यसले ठुलो भएर प्रभा कता गयो हौ, प्रभा कता गयो हौ भन्ने हुन्छ।
यो चाहिँ नि साथीहरू रुख अस्ति पुरा ठुलो हावा चल्यो नि बेलुकाखेरि, रुखबाट चाहिँ झरेको थियो अरे होइन। कहाँबाट? सिलिङबाट चाहिँ झरेको थियो अरे। अन्त तिनवटामा चाहिँ दुईवटा चाहिँ मऱ्यो अरे, अन्त एउटा चाहिँ बाँचिरहेको थियो अरे होइन। अन्त यो चाहिँ अब माउले नलोगेर चाहिँ मामाले चाहिँ उठाएर ल्याएको एक दिन भयो है, हामीले ल्याएको है, मामाले ल्याउनु भएको एक दिन भयो कि। यसको आँखा पनि खोलिएको थिएन कि साथीहरू, हेर्नु न अहिले चाहिँ आँखा खोल्यो यसको हो, आँखा खोलिरहेको छ। मामाले दुध भात दिँदैछ। मामाले चाहिँ अब यसलाई मजाले राखेर चाहिँ अब के गर्ने बनाउँछ अरे, बोल्ने बनाउँछ अरे।
बोल्ने
यतिकै नराख्नु न, बिहानले लान्छ त।
हिजोको दुध भात खाइ
यो चाहिँ कुन चाहिँ चरा भनेर सोध्नुहुन्छ होला कि तपाईँहरूले। यो चाहिँ रुप्पी होला साथीहरू, रुप्पी चाहिँ बोल्छ अरे नि त। अन्त दुध भात दुध भात दुध भात मात्रै दियो भने चाहिँ बोल्ने हुन्छ अरे भन्नुहुँदैछ मामाले। बोल्ने बनाउँछ अरे मामाले। बुढी यो त भाग्ने रहेछ, ऊ कस्तो डरलाग्दो हुँदैछ मामा, ऊ भाग्ने रहेछ यो त।
अहिले दिउँसो हगिस लगाइदिनुपर्छ यसलाई।
हगिस लगाइदिन्छ अरे यसले, बेसी हग्यो भनेर। यसरी खाँदो रहेछ है, हेर्नु।
भोक लागेछ।
भोक लाग्यो होला नि अन्त, जतिपल्ट खाना दिए पनि आँ गरिरहेको हुन्छ यसले।
बेसी बेसी नहाल्दिनँ, अड्किन्छ।
दुध खा, दुध। आगर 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 बिगी पाउडर आगर आगर बिगी पाउडर आगर। बुबु खानु, बुबु बुबु ल
गर्दैन अहिले, यसलाई खानु मन लागेको छैन, अहिले खाँदैन, जाडो भयो होला, बस अहिले दिन्छु बनाउनु।
ल बिगी पाउडर दुध
अहिले जबरजस्ती मुख नच्यातिदिनु है।
होइन दुध खाँदैछ त, भयो यार त्यसलाई पुग्यो, ऊ आगो छोड्यो नि त।
भयो
कि अर्के त्यो
हो नि
अब है चिसो भयो।
आइज ल।
हुन्छ, ऊ अर्केन त्यो। तर हिजो र आजमा कत्रो ठुलो जस्तै देखेँ नि मामा, यो पखेटाहरू पनि फैलाउने भएछ हिजो र आजमा है, हेर्नु त।
खा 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 भयो भयो भयो।
यसको आमा कहाँ गयो होला है?
ए पकाइसक्यो। अहिले खानु ल, अहिले खानु।
भयो त्यसलाई। लु हाम्रो बेकी पाउडरले चाहिँ टट्यायो।
यसले फोटो खिच्दा मलाई टट्टी आयो।
लु हाम्रो बेकी पाउडरले चाहिँ यहाँनिर खानु हुँदो रहेछ। दबाई नखाइकन खानु भएको, दबाई खानु पर्थ्यो, दबाई खानु पर्थ्यो। पर्खिन अब दिन्छु ल।
ए खानु थालेँ।
होस् अब खाएर खानु के पनि हुँदैन, छोडिदिनु अब, कोही बेला यस्तै हुन्छ।
अझै त दबाई
आज So guys I'm ready.
त्यहाँ फुपूहरू थियो कान्टोमेन्टमा, तारा दाजुहरू थियो।
फुलै देखेन हौ।
धन्यवाद धन्यवाद
सो गाइज I'm ready. देख्दैन रहेछ नि त, कता कता क्यामेरा राख्दाखेरि म।
धन्यवाद बुहारी।
सो त्यही हो आजको आउटफिट त रहेको छ फुल्ली ब्ल्याक है, फुल्ली ब्ल्याक, फुल्ली ब्ल्याक।
म चस्मा नलगाउँ कति भयो,
मेरो हाम्रो गुड गर्ल चाहिँ यहाँनिर हुनुहुन्छ हो। किन भन्दाखेरि चाहिँ आज जहाँनिर जाँदैछु त्यहाँको ड्रेस कोड चाहिँ ब्ल्याक भनेको छ, तर अब लाउनेले चाहिँ ब्ल्याक लाउनु, नलाउनेले चाहिँ अब हुन्छ भनेको छ।
मान्छे नलागिदिउँ टट्टी आउला आउँदैछ फेरि।
तर पनि अब भनिसकेपछि त ब्ल्याकै लाउनु पर्यो नि त साथीहरू होइन। आजको मेरो आउटफिट हजुरहरूलाई देखाइहालेँ।
चाँडै माथिने अहिले छोडिदिन्छ।
यस्तै त भएको छ ब्ल्याकै ब्ल्याक। मैले भनिहालेँ त होइन, आज चाहिँ जहाँ म जाँदैछु त्यहाँनिर चाहिँ त्यहाँको आउटफिट ड्रेस कोड चाहिँ रहेको छ ब्ल्याक होइन। अब हुनेले चाहिँ लाउनु, नहुनेले नलाउनु भनेको थियो, तर हामीले चाहिँ लगाएको किनभने राम्रो देख्छ नि त सबैजना एउटै भयो भने त होइन साथीहरू।
यो लुगा
सो अब चाहिँ म चाहिँ हिँडेको, आज चाहिँ मामासँगै जाने, मामाले पुऱ्याइदिनुहुन्छ अरे नि त।
माइनस बुहारी त मलाई
त्यस्तो टाढो पनि होइन, हाफ एन आवर अलिकति कम्तीको बाटो हो, 20-25 मिनटको भनौँ न। अनि चाहिँ मामाले पुऱ्याइदिन्छु भन्नुभयो, अनि चाहिँ म जानु आँटेको। कस्तो देख्यो मलाई ब्ल्याकले साथीहरू भनिदिनुहोस् ल।
मुन्टा कहाँ
चाहिँ गुड गर्लले न्यु खोजेको खोजेकै खोजेको खोजेको छ भाउजूलाई, सबैलाई न्यु खोज्छ मुमाले अहिले कि
मलाई पुरा न्यु खोज्छ गाइस मुमाले,
मुमाले खोज्छ कि बुहारीले खोज्छ?
देख्नु भयो होला नि गाइस।
म पत्ता पाउँदिनँ त्यतै।
पत्ता पाउँदिनँ अरे। लु गएको ल, बाई बाई
मुमाले कि बुहारीले?
बाई बाई, गएँ ल साथीहरू, गएको ल।
बाई गर्छु ल मुमा।
दाँत मलिने पनि छैन।
म अहिले आएर भर आएर मोलिदिन्छु, आइ त हाल्छु ल,
यो चाहिँ मामालाई मर्नु लगाएँ।
आइहाल्छु ल। गएको, खुसी भएर बस्नु ल, नरिसाई बस्नु ल, अन्त सबैजना खुसी हुन्छ तपाईँ खुसी भयो भने ल।
ल ल ल ल ल,
न्यु मात्र खोज्छ
मैले खोजेन त्यहाँ। म कि भरि भरि बोलेको यस्तो खालको बुहारीहरू छ अन्त के हेर्नु।
ला।
लु गएको ल, गएँ है। साथीहरू हामी चाहिँ हिँडेको निक्लेको गएको, आमा हिँडेको निक्लेको गएको ल है, गएको है। यता चाहिँ हुनुहुन्छ हाम्रो मामाले चलाउनु हुँदैछ। ए कस्तो आयो Singritam health centre. So हामी चाहिँ बडीहरूलाई बडी सबैलाई भेटेर, सुप्रिया बहिनीलाई पनि भेटेर गाडीमा चढेर पनि आइपुग्यो। यो सामान निकाल्नुपर्छ हौ। ब्युटिफुलको बिजोग हुने अरे।
जुत्ता चाहिँ जहिले पनि एउटा हुँदैन, जुत्ता देखाइदियो ल हाम्रो जुत्ता।
अनि देखाइदिउँ न, हेर्नु न, जुत्ता चाहिँ जहिले दुईजनाको एउटै हुँदो रहेछ, दिदी बहिनीको। दिदी बहिनीको जहिले त के, म त यो दलेक दलेक छु।
यो एकैपल्ट लगाएर जाऊ न,
हजुर
यो एकैपल्ट लगाएर।
सक्छु। ए छि हल्का त रहेछ, अझै थिएन, छि हल्कै त रहेछ यो। खाइदिनुहोस् त
पार्सल।
पार्सल।
उता जाउँ नानी ल।
हस् हुन्छ, सक्छु होला यो त भनेको।
आइपुग्यो आइपुग्यो।
हजुर हजुर।
ल ल ल ल ल ल आइपुग्यो ल ल ल ल ल। भोलि हो हाम्रो माथि भएन।
यहाँको जस्तो अनुहार कसलाई भनी पठा अस्ति मैले छमेलमा कि
ए हजुर हजुर, अर्को ट्राफिकको हुनुहुन्छ उहाँ चाहिँ।
हो यस्तो एउटै उहाँ जस्तो अनुहार
राम्रो भयो, यिनीहरू चाहिँ मेरो कोअर्डिनेटरहरू, ग्रुपबाट आउनु हुँदैछ, यिनीहरू कोअर्डिनेटर।
नानी ठिकै छ कि एरेन्जमेन्ट ठिकै छ होइन?
हजुर
हजुर हजुर
उता फेरि टुरिस्टले डिस्टर्ब हुन्छ नि यहाँ अलग्गै। ल
हजुर हुन्छ, हामी नाच्नु गाउनु त पाइहाल्यौँ नि, फेरि
दामी दामी दामी।
एकदम तपाईँ जति
पार्टिनेर
नाच्नु गाउनु नै त हो मेन है।
मैले आफै नै खटेको केटाहरू लगाएर यो टेन्ट मन पर्छ।
नाच्नु र गाउनु है होइन यसै म मिलाइदिन्छु।
हजुर, यो मजाको यो चाहिँ एकदम युनिक क्या तपाईँको।
तपाईँ गाउँले गाउँले भनेर नै यो एरेन्ज गरिदिएको क्या।
हजुर हजुर,
उसो कहाँ हो घर कहाँ?
डिस्टर्ब हुँदैन।
नदिया।
स्न्याक्स चाहिँ हामी आफै ल्याएको नि त कि।
हुन्छ हुन्छ हुन्छ, मैले बिहानै
तताइ चाहिँ।
यहाँनिर हेर्नुहोस्, कोही गीतमा छ, कोही नाचमा छ, ऊ पर गीतमा। म चाहिँ किन ठुलो बोलेको भन्दाखेरि चाहिँ कपिराइट आउँछ। लु हेर्नु, हेलो ब्युटिफुल आन्टी। आन्टीहरू आउनुभयो, आन्टीहरू आउनु हुँदैछ।
आउनु हुँदैछ यता आन्टी। जबरजस्ती जबरजस्ती दामी। आयो अब गाउँ न नाच्नेहरू यस्तो जागरिलो आउनु हुँदैछ। अरूहरू पनि जुन चाहिँमा पनि उयो अलिक एनर्जेटिक हुन्छ नि।
केही क्षणको निम्ति एकछिन मञ्चमा आइदिनु सबै। हेलो हेलो, यहाँ केही क्षणको लागि, केही क्षणको निम्ति सबैजना यहाँ मञ्चमा उपस्थित भइदिने म आग्रह गर्छु।
हाम्रो आज वसुधा सुन्दरीको सक्सेस पार्टी भन्नु सायद मिल्छ कि मिल्दैन है, यो सानो भेटघाट है। Token of love to Mrs. Anita Pradhan. So here it goes.
मनको भित्रको जे के छ त्यो चाहिँ निकाल्ने एउटा होइन है, प्रक्रिया नै भन्नु होइन। एकदमै राम्रो लाग्यो, एकदमै मनपर्दो, एकदमै राम्रो लाग्यो हो।
पहिला कुरो त मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तो प्रोग्राम सधैँ फेरि पनि भएर जाओस् भन्ने मेरो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो छोरीले यो सबै गरेको चाहिँ म एकदमै खुसी छु हो। यो चाहिँ उसकै बुवाकोबाट उयो प्रेरित भएर गरेको। उसले आफ्नो गाउँ बस्तीको नानीहरूलाई सबैलाई आफू मात्रै नभएर उनीहरूलाई पनि माथि ल्याउने कोसिस गरेको।